Three particles, each of 10 gram, are located at the corners of an equilateral triangle of side 5 cm. Determine the moment of inertia of this system about an axis passing through one corner of a triangle and perpendicular to the plane of the triangle भनेको छ। अब यहाँनिर हामीलाई गिभन के छ भन्दा मास m भनेको चाहिँ 10 ग्राम छ। यसलाई मैले केजीमा कन्भर्ट गर्दा 10 डिभाइड बाई 1000 हुने भयो। यो भनेको 0.01 केजी हुन आउँछ। र अर्को हामीलाई दिएको छ side of an equilateral triangle. साइडलाई मैले आरले माने, किन भन्दा मोमेन्ट अफ इनर्सिया भनेको एमआर स्क्वायर हुन्छ, इक्वल्स टु 5 cm भयो। यसलाई मैले मिटरमा कन्भर्ट गर्दा 5 डिभाइड बाई 100 मिटर भयो। यो चाहिँ 0.05 मिटर हुन आउँछ। र हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि एउटा इक्विलेटरल ट्रायङ्गल भयो, यसलाई मैले ए, बी र सी माने। यसमा पनि मास 0.01 केजी छ, यो साइडमा पनि मास 0.01 केजी छ र यसमा पनि बी भन्ने पोइन्टमा पनि मास 0.01 केजी नै छ। अब एबीको साइड भनेको 0.05 मिटर हुन आउँछ, किन भन्दा यो इक्विलेटरल ट्रायङ्गल भनेको छ र अल साइड इक्वल हुन्छ, 0.05 0.05। र हामीलाई के भनेको छ भन्दाखेरि कुनै एउटा कर्नरबाट मोमेन्ट अफ इनर्सिया निकाल्न भनेको छ। सपोज मैले यो कर्नर सीबाट मोमेन्ट अफ इनर्सिया निकालेँ भने moment of inertia from one corner of a triangle C, यो सी चाहिँ मैले से भनेर लेखेँ, किन भन्दाखेरि तपाईँले ए भन्ने यो ए कर्नरबाट निकाल्न सक्नुहुन्छ र बी कर्नरबाट निकाल्न सक्नुहुन्छ। प्रत्येक कर्नरमा मोमेन्ट अफ इनर्सिया सेम आउँछ। यसमा हामीलाई बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो एउटा रिजिड बडी भयो। यो रिजिड बडीलाई मैले पर्पेन्डिकुलर एक्सिसमा वाइ वाइ ड्यास भन्ने पर्पेन्डिकुलर एक्सिसमा घुमाउँदाखेरि मेरो यो सीबाट ठ्याक्क घुमाएको छु, सीको पर्पेन्डिकुलर डिस्टेन्स जेरो हुने भयो। किन भन्दाखेरि सीले न यता ट्राभल गरेछ न यता ट्राभल गरेछ, जस्ट मेरो लागि स्टार्टिङ भनेकै यहीँबाट सुरु हुने भयो। त्यो कारणले गर्दाखेरि यसमा perpendicular distance from the point C चाहिँ जेरो हुने भयो। यदि तपाईँले एबाट सुरु गर्नुहुन्छ भने जस्ट यहाँबाट सुरु गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि यसको पर्पेन्डिकुलर डिस्टेन्स पनि जेरो हुन्छ इफ तपाईँले एबाट सुरु गर्नुहुन्छ भने। इफ बीबाट सुरु गर्नुभयो भने यो पोइन्टबाट सुरु गरेपछि हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स फ्रम बी भनेको चाहिँ जेरो हुन्छ। अहिले मैले सीबाट गरेको छु, त्यो कारणले गर्दाखेरि मेरो perpendicular distance from point C चाहिँ जेरो भयो। अब मोमेन्ट अफ इनर्सियालाई मैले आई माने भने यसमा IA plus moment of inertia of A हो, आइए भनेको moment of inertia of B IB plus moment of inertia of IC अथवा सी भनेको आइसी भयो। यसमा आइए भनेको एतिर सीबाट एमा जाने बेला मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ एमआर स्क्वायर हुन्छ plus MR square plus MR square हुन्छ। But at point C, at point भन्दा नि बेटर चाहिँ फ्रम पोइन्ट सी लेखौँ, but for the point C R equals to 0, moment of inertia I equals to mass भनेको 0.01 छ इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको 0.05 होल स्क्वायर भयो पोइन्ट ए को लागि। पोइन्ट बी को लागि पनि 0.01 इन्टु 0.05 को होल स्क्वायर भयो प्लस पोइन्ट सी को लागि मास त 0.01 छ, तर पर्पेन्डिकुलर डिस्टेन्स 0 भएको कारणले गर्दा मैले 0.01 इन्टु 0 को होल स्क्वायर गरेँ। यसलाई क्यालकुलेट गर्दाखेरि 2.5 इन्टु 10 को पावर -5 केजी मिटर स्क्वायर आउने भयो यो ए को लागि। र बी को लागि पनि सेम त्यही नै आउँछ, 2.5 इन्टु 10 को पावर -5 र सी को लागि 0 भयो। यो दुइटालाई फेरि एड गर्दाखेरि 5 इन्टु 10 को पावर -5 केजी मिटर स्क्वायर चाहिँ हाम्रो moment of inertia for equilateral triangle from the one side of a corner भनेको चाहिँ यति आउने भयो।